स्वागत छ। आज फेरि हामी साप्ताहिक राशिफल लिएर आएका छौं, भदौ 15 देखि 21 गतेसम्म, हैन त?
हजुर, बिल्कुल। यो हप्ताको ग्रह नक्षत्रको चाल कस्तो छ, विभिन्न राशिहरूलाई के कस्ता सम्भावना या चुनौतीहरू छन्, त्यसमै कुरा गरौँ आज।
हुन्छ, अब सुरु गरौँ मेष राशिबाटै। मेषको लागि के छ त यो हप्ता?
मेषको लागि हप्ताको सुरुवातमा अलिकति स्वास्थ्यमा समस्या अथवा काममा बाधा जस्तो देखिन्छ।
ए हो र?
हो, तर धेरै आत्तिनु पर्दैन। मंगलबारदेखि चाहिँ स्थितिमा राम्रो सुधार आउँछ।
भनेपछि सुरुको 1-2 दिन अलि सजग हुनु पर्यो।
त्यति हो। त्यसपछि शुभचिन्तकहरूको साथ मिल्ने, राजनीति वा नोकरीतिर हुनुहुन्छ भने लाभ हुने अनि व्यापारमा पनि फाइदा देखिन्छ। यात्राको योग पनि छ।
ओहो, राम्रो रहेछ। सुरुको चुनौतीपछि अनुकूलता बढ्दै जाने भयो।
एकदम। धैर्य गर्नुभयो भने आम्दानी पनि बढ्ने, लोकप्रियता पनि बढ्ने संकेत छ।
ठिक छ, अब बृष राशि।
वृषको चाहिँ सुरुवात एकदम उत्साहजनक छ। प्रियजनसँग भेटघाट हुन सक्छ, हैन? कतै यात्रा पनि हुन सक्छ। व्यापारमा राम्रो फाइदा देखिन्छ।
राम्रो सुरुवात।
तर फेरि मंगलबारदेखि अलिकति काममा बाधा आउने, स्वास्थ्यमा पनि कमजोरी देखिने हुन सक्छ।
मिश्रित खालको रहेछ त।
हो, मिश्रित छ। तर फेरि बुधबारपछि स्थितिमा सुधार आउँछ। नयाँ जिम्मेवारी मिल्न सक्छ, प्रतिष्ठा बढ्ने देखिन्छ।
भनेपछि मेहनत गरे अन्त्यतिर राम्रो फल मिल्ने भयो वृषलाई।
त्यस्तै देखिन्छ। अब मिथुनको कुरा गरौँ न त।
हुन्छ, मिथुनको के छ?
मिथुनको लागि पनि हप्ता राम्रै छ। प्रतिस्पर्धामा हुनुहुन्छ भने सफलता मिल्ने अनि फाइदा पनि राम्रै हुने देखिन्छ। जीवनशैलीमा केही परिवर्तन आउन सक्छ।
पारिवारिक भेटघाट, रमाइलो जमघट, त्यस्तो केही?
हो, त्यो पनि हुन सक्छ। प्रेम र मित्रताको सम्बन्ध पनि अझ बलियो हुने देखिन्छ।
धेरै राम्रो। केही ध्यान दिनुपर्ने कुरा छ के?
छ नि। बिहिबारदेखि चाहिँ अलिकति स्वास्थ्यमा समस्या आउन सक्छ वा काम गर्न मन नलाग्ने, अरुचि बढ्ने हुन सक्छ। तर शुभचिन्तकहरूको साथले गर्दा हप्ताको अन्त्य फेरि राम्रै हुन्छ। साथ सहयोग चाहिँ महत्त्वपूर्ण रहन्छ मिथुनलाई यो हप्ता।
बुझियो। अब कर्कट राशि।
कर्कटको लागि यो हप्ता पढाइतिर रुचि बढ्ने, व्यक्तित्व विकास हुने राम्रो समय छ।
ए, सेल्फ इम्प्रुभमेन्टको लागि राम्रो भयो।
हो, अनि चुनौतीहरूको सामना गर्ने आँट आउने, शत्रुहरूलाई जित्न सकिने पनि देखिन्छ। केही भौतिक साधनहरू पनि जोड्न सकिन्छ।
प्रेम सम्बन्ध, मित्रता नि?
त्यसमा पनि सफलता मिल्ने योग छ। यात्रा पनि हुन सक्छ, तर अलिकति ईर्ष्या गर्नेहरूबाट चाहिँ सावधान रहनु पर्ला। अनि हप्ताको अन्त्यतिर चाहिँ कुनै पनि काममा हतार नगर्नु नै बेस।
ठिक छ, सिंह राशिबारे पनि भनिदिनुस् न।
सिंहको चाहिँ सुरुमा अलिकति घरेलु समस्याले सताउन सक्छ। केही विश्वासघात जस्तो पनि हुन सक्ने सम्भावना देखिन्छ, त्यसैले अलि होसियार हुनु पर्ला।
सुरुमै अलि सजग हुनुपर्ने भयो।
हजुर, तर मंगलबारदेखि फेरि राम्रो सुधार आउँछ। पढाइमा प्रगति हुन्छ, रोकिएका कामहरू बन्न थाल्छन्। शत्रुमाथि विजय प्राप्त हुने, आम्दानी बढ्ने देखिन्छ।
भनेपछि प्रारम्भिक सजगतापछि राम्रो हुँदै जाने रहेछ।
एकदम। हप्ताको अन्त्यतिर त यात्रा, नयाँ कामको सुरुवात, धनलाभ जस्ता राम्रा योगहरू छन्।
कन्या राशिको पालो है अब।
कन्याको सुरुवात पनि एकदम उत्साहजनक छ। रोकिएको काम बन्ने, नयाँ काम थाल्ने राम्रो समय छ।
ग्रेट।
तर फेरि मंगलबारदेखि चाहिँ अलिकति पारिवारिक असमझदारी, स्वास्थ्यमा कमजोरी, पढाइमा बाधा जस्तो स्थिति आउन सक्छ। कुनै अप्रिय समाचार सुन्नुपर्ने पनि हुन सक्छ।
ओहो, मध्य हप्ता चुनौतीपूर्ण रहेछ कन्यालाई।
हो, पारिवारिक र स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। तर हप्ताको अन्त्यमा फेरि सुधार आउँछ। सफलता मिल्ने, इनाम पाउने जस्तो पनि हुन सक्छ।
ल, ठिक छ। तुला राशिको के छ हाल खबर?
तुलाको लागि चाहिँ सुरुमा अलिकति विवादास्पद जिम्मेवारी काँधमा आउन सक्छ। आलोचकहरू पनि सक्रिय हुन सक्छन्।
ए, अलि दबावमा परिने भयो।
त्यस्तो देखिन्छ, तर मंगलबार र बुधबार एकदम अनुकूल समय छ। सहयोगीहरूबाट काम बन्ने, राम्रो अवसर प्राप्त हुने योग छ।
मध्य हप्ता भाग्यशाली भयो तुलाको लागि।
हो, कार्य सफलताको लागि एकदम राम्रो। तर फेरि बिहिबार शुक्रबार पारिवारिक उल्झन आउन सक्छ, आफन्तहरू टाढिन सक्ने सम्भावना पनि छ।
ए, सम्बन्धमा ध्यान दिनुपर्ने भयो।
तर हप्ताको अन्त्य विद्यार्थीहरूका लागि चाहिँ फेरि राम्रो छ।
ल, अब वृश्चिक राशि।
वृश्चिकको लागि अलि उतार चढावपूर्ण हप्ता देखिन्छ। सुरुमा एक्लै जोखिम नलिनुहोला अनि बोलीमा पनि संयम अपनाउन जरुरी छ।
ए, सुरुमा अलि होसियार हुनु पर्यो।
हो, अवसरहरू त आउलान्, तर अलि सतर्क रहनुपर्छ। तर बिहिबारदेखि परिस्थिति अनुकूल बन्दै जान्छ, समस्याहरू समाधान हुने, गुमेको प्रतिष्ठा फिर्ता पाउने जस्तो हुन्छ।
अच्छा, पछिल्लो भाग राम्रो छ।
हप्ताको अन्त्यतिर साथीभाइ आफन्तको सहयोग मिल्ने, नयाँ काम थाल्ने अवसर जुर्ने देखिन्छ।
धनु राशि नि?
धनुको सुरुमा अलिकति खर्च बढ्ने, पैसाको अभाव महसुस हुने, चिन्ता बढ्ने जस्तो देखिन्छ अनि गोपनीयतामा पनि ध्यान दिनु पर्ला।
सुरुमा आर्थिक दबाव हुने भयो।
हो, तर बिहिबारदेखि स्थितिमा एकदम राम्रो सुधार आउँछ। शुभचिन्तकहरूको साथ मिल्छ, पढाइमा प्रगति हुन्छ, व्यापारमा फाइदा हुन्छ, धन लाभ हुन्छ, रोकिएको काम बन्छ, दोहोरो लाभ पनि हुन सक्छ।
सुरुको दबावपछि त धेरै राम्रो हुने रहेछ।
एकदम। मेहनत गर्नुभयो भने ठूला कामहरू सफल हुने, योजनाहरू लागू हुने राम्रो सम्भावना छ।
मकर राशिको के छ त?
मकरको सुरुमा आम्दानीको स्रोत बलियो छ, व्यापार बढ्ने, धन लाभ हुने देखिन्छ।
राम्रो सुरुवात।
तर मंगलबारदेखि फेरि खर्च बढ्ने, काममा बाधा आउने, साथीभाइ टाढिन सक्ने जस्तो हुन सक्छ।
ए, फेरि मध्य हप्तामा ध्यान दिनुपर्ने।
हो, खर्च र सम्बन्धमा सजग रहनु पर्ला। तर फेरि बिहिबारदेखि सुधार आउँछ। प्रतिष्ठित कामको अवसर मिल्न सक्छ, विशिष्ट व्यक्तिहरूसँग नजिक हुन सकिन्छ।
अनि सप्ताहान्त?
व्यापार बढ्ने, अर्थलाभ हुने देखिन्छ। आर्थिक हिसाबले सुरु र अन्त्य राम्रो, बीचमा अलि सजगता।
कुम्भ राशि।
कुम्भको लागि पनि सुरुवात एकदम राम्रो छ। राम्रो अवसर आउने, साथीभाइको सहयोग मिल्ने, प्रतिष्ठा बढ्ने, आम्दानी बढ्ने, धन जम्मा हुने योग छ।
कति राम्रो।
तर बिहिबारपछि अलिकति खर्च बढ्न सक्छ, काममा केही बाधा पनि आउन सक्छ।
ए।
तर फेरि सप्ताहन्तमा सुधार हुन्छ। आफन्तको सहयोग मिल्ने, पेसामा फाइदा हुने देखिन्छ। बलियो सुरुवातपछि सानातिना चुनौती आए पनि पार लाग्छ।
ल, अब अन्तिम राशि मीन।
मीन राशिको लागि त यो हप्ता समग्रमा निकै फलदायी देखिन्छ। विभिन्न अवसरहरू आउनेछन्। पढाइमा उन्नति हुने, रोकिएका कामहरू बन्ने, नयाँ काम थाल्न सकिने, प्रतिष्ठा बढ्ने योग छ। नोकरी वा राजनीतिमा हुनुहुन्छ भने राम्रो अवसर मिल्न सक्छ। व्यापार पनि बढ्छ, आम्दानी पनि बढ्छ।
वाह, मीनको लागि त धेरै राम्रो हप्ता रहेछ।
हो, मेहनतले धेरै क्षेत्रमा सफलता दिलाउने देखिन्छ। उन्नति र प्रगतिका प्रशस्त अवसर छन्।
केही कुरामा ध्यान दिनुपर्ने छ कि मीनले?
खालि हप्ताको अन्त्यतिर अलिकति खर्च बढ्न सक्छ, त्यसमा चाहिँ अलिकति ध्यान दिनु पर्ला। यात्राको सम्भावना पनि छ।
हुन्छ त, समग्रमा हेर्दा यो हप्ता प्राय सबै राशिहरूका लागि केही न केही उतार चढाउ लिएर आएको जस्तो देखियो है। कतै सुरु राम्रो, कतै मध्यममा चुनौती, कतै अन्त्य सुखद।
हो नि, कतिपय राशिहरूको लागि त मध्य हप्ता एउटा टर्निङ पोइन्ट जस्तो पनि देखियो। चुनौतीबाट अवसरतिर जाने या अवसर पाएपछि अलि होसियार हुनुपर्ने।
त्यही त।
बिल्कुल। अब यी त सम्भावित सङ्केतहरू हुन्। यिनलाई एउटा मार्गदर्शनको रूपमा लिएर हैन, आफ्नो विवेक, आफ्नो प्रयासले हप्तालाई कसरी राम्रो बनाउने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। आजको लागि हामी यति नै गरौँ। अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्ते।
नमस्ते।